सबैजनालाई माता तीर्थ औँसी र आमाको मुख हेर्ने दिनको चाहिँ एकदमै शुभकामना। सबैले राम्रोसँग मनाउनु भयो होला। हाम्रो चाहिँ मम्मीहरू गाउँ जानुभएको थियो कि दुधा आमालाई हेर्नलाई, आमा औँसी मनाउनलाई, अनि त्यही भएर चाहिँ ढिलो भयो। हामीहरू चाहिँ बेलुका मनाउँदैछौँ। मम्मीहरू भर्खर आइपुग्नु भयो। त्यहाँ चाहिँ म किचनमा किन छु नि, त्यहाँ चाहिँ म पुलाउ बनाउँदैछु। खाना पकाउने जिम्मा चाहिँ मेरो छ आज। बहिनी र दादा चाहिँ बाहिर गएछ, किन गएछ चाहिँ अलिक एकछिनमा थाहा पाउनुहुन्छ, हेर्दै गर्नुहोला। बिहान चाहिँ म र मेरो बहिनीले पूजा गरेको थियौँ। चाहिँ हाम्रो बजैलाई पूजा गरेको बिहानको भिडियोमा देख्नुभयो होला, सर्ट्समा पनि हाल्दैछु मैले। अब चाहिँ हामी एकछिनमा मम्मीहरूलाई हेर्छौँ। हेर्न त सधैँ हेरेको,
अरे कहना क्या चाहते हो?
बिल्ला उडाए जस्तो भयो, त्यस्तो होइन है। ठुलो मम्मी आज कस्तो भयो ल भन्नु दुधा आमासँग। यहाँ ठुलो मम्मीले चाहिँ बिचरा
एक बब्बल रमाइलो भयो।
स्टोरी हाल्न खोज्नु भयो दुधा आमाको। हजुर कति बजी उठेर के के गर्नुभयो त हजुर?
हामीले 7 बजे उठेर मैले किचन पोते, सफा गरेँ। त्यहाँबाट मम्मीले सामानहरू जुटायो। त्यहाँबाट बल्ल दुधु आमालाई टिका लगाइदियो, फलफुल लगाइदियो।
हामीहरू उठ्नुभन्दा अगाडि होइन फोन हानेर उहाँ भिडियो कलमा हेर्न आइज भनेर फोन हान्दै थियो। हामीहरू उठेको पनि थिएनौँ कि फेरि बिहान यति छिटो काम गरिसकेको थियो।
हामी त छिट्टो भ्याएर फेरि यहाँ छोरीहरूको भ्याउन आउनु परेन, उहाँ गाउँमा गएर गाउँमा भ्याएर यहाँ भ्याउन लाएको नि आएको नि।
हामीहरू बिहान बिहान उठेर हजुरलाई ह्याप्पी मदर्स डे भनेन अरे, हजुरले नदेखेर हो कि नत्र त भनेको हो। ठुलो मम्मी एकदम बिजी हुनुहुन्छ, आफ्नो आमाको स्टोरी हाल्न इग्नोर हानिदियो।
अस्ति पनि यही लुङ्गी लगाइएछ, फेरि आज नि यही लुङ्गी लगाएछ। यिनीहरूको त यही लुङ्गी मात्रै रहेछ क्या भनेछ, अहिले सेटको लुङ्गी लाउन पर्ला जस्तो छ।
बिचरा कठै लुङ्गी धेरै भए पनि के काम, एउटै लुङ्गी मात्र लगाएछ। त्यो भाइले किनिदिएको लुङ्गी भएर होला क्या, दिदीबहिनीले लगाएको लगाए।
तेरो मामा मैले किनिदिएको लुगा लाउ आमा भन्दै
आमाले फेरि नातिले किनिदिएको लुङ्गी लाएर, आमाले त्यो लुङ्गी छोडेकै छैन क्या, दादाले किनिदिएको लुङ्गी।
मन परिछ क्या।
कलर मन परे जस्तो छ दुधा आमालाई होइन त, नातिले किनिदिएको भनेर नि होला क्या त्यो छोड्दै नछोड्ने।
मधुरो मधुरो छ नि त त्यो कलर।
नाति के भन्छ दुधा आमाको प्यारो।
आज भोलि यहाँ जुन डायरीमा नि गएको के के पाउन्न, के के पाउन्न। बिहान होइन र आमा औँसी मनाउने त बेलुका यति भिड।
अब मेरो आमाहरू त बिहान थिँदै थिएन भन्नु।
सबैको आमा माइत जानु रहेछन् क्या, भरे मात्रै आउने क्या।
बेलुकामा हालेको सबै केक लिन
के के नपाएर उहाँ अमर्ची पुगेर लिएर आएको।
कहाँ मायास डायरीमा?
डायरी होइन त्यो, मायास केक हो त्यो।
डेरी सरी। ओ मफिन खै त मम्मीहरूलाई पुजेको,
म त गएँ माथि पकाउनु।
मम्मीहरूलाई मा गरिदियो दुइटा। मम्मीको कोसेलीहरू त यहाँ रहेछ। यहाँ डेन्जर हावा हुरी लाग्यो, सबै पानी पर्न लाग्यो जस्तो गरेर, तर डेन्जर हावा चल्यो। यहाँ चाहिँ नि चल्दैछ। अनि यहाँनिर रेडी भयो अब मम्मीहरूको लागि। आज ठुलो मम्मी रेडी हुनै टाइम लाग्यो, के गर्नु भएको के?
लिपस्टिक पाउडर लाउने, छोरीहरूभन्दा आमा तरुनी हुने भनेर।
ल ल ल छिटो रेडी हुनु पर्यो। हजुरको फोन नि राम्रो।
आज मेरो छोरीहरूले
बन्द गर्नु त दादा एकछिन।
के त्यो
छोरा र छोरीले मदर डे मनाइदिएको अरे।
मर्डर होइन कि मम्मी, मदर।
आमा भन्न,
ठुलोले भन्नु त ह्याप्पी मदर्स डे भन्नु त।
आमा Happy mother day.
Happy mother's day. ठुलोले राम्रो भन्नु।
छोरीहरूले मदर डे मनाइदिएको अरे।
ल दुईजनाले हेर्नु।
ओहो हो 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 ओहो हो हो
के खोज्न नि भयो, पोखरै घुम्न पर्ने जस्तो कि।
केक त
यसरी यसरी
फेरि ह्याप्पी बर्थडे भन्ला नि।
यसरी घुमाउनु त। दीक्षा खोल्दै त कति
लगाउनु लगाउनु।
दामी परेछ,
मिठो कलरको ल्याइदियो रहेछ केक त। ओहो
मैले
दामी कलर रहेछ त हौ। उता फर्काउ न तिमीहरू फोटो खिच्नेतिर।
दीक्षा यता फर्काइदियो।
हामीतिरै फर्काउने।
छ तल झुकाउनु न ल एक घन्टा।
Happy Mother's Day.
To you.
यता गर्न कडा।
ल अब केक काट्नु। यहाँ चक्कु चाहिँ।
चक्कु पनि रिबन बाँधेको रहेछ त।
Special.
Special. समात चक्कु समात्न।
खुकुरी ल्याइदिनु पर्ने रहेछ।
खै ल ह्याप्पी मदर डे भन।
अनि बत्ती बाल्दा नि मराएको थिएँ, केक काट्दा नि मराएको थिएँ, खुलाउँदा नि मराएको थिएँ।
ल लगाइदेऊ तिमीले।
ल भयो भयो।
रोक्नु पहिला हामीहरूलाई टिका लगाइदिनु।
खुकुरीले काट्ने
पहिला टिका लगा।
कस्तो टिका लाउने हो र?
यहाँ के टिका खोज्न गएको दुईजना आज कहाँ कहाँ पुग्नु भयो अरे केक खोज्न।
कहाँ कहाँ पुगेको खान्छु?
कहाँ पुग्यो?
चटपटे खान गयो पहिला।
हेर त्यस्तोहरू।
पहिला त खाना पर्यो नि होइन,
ए
अनि
त्यसपछि घुमियो घुमियो लास्टमा अमरसिंह पुग्यो।
4-5वटा ठाउँ पुग्यो अनि अमरसिंह पुग्यो।
हेर्नु ठुलो मम्मी
अमरसिंह यहाँ नि छैन क्या भनेको भिड देखेर एउटा आन्टीले त छ छ हामी नपाएर यहाँ आएको, यहाँ त छ अरे।
यहाँ त जति पनि छ अरे।
कति धेरै ल्याएको थियो कि दादा यो लिएर आउने बेलामा
आज भन्छ त्यहाँ डेन्जरै उस भयो,
के के आज के के नपाएर।
पैसा निस्क्यो है मम्मीको।
ल दक्षिणा
ल दादा।
स्वस्थ हुनु सधैँभरि
ओहो
ठुलो मान्छेको आएपछि
दुईजनाको। खोइ केक खुलाइदिने होला, मिठाई खुलाइदिने होला नि पहिला त। अनि
पहिला मिठाई खुलाइदिनु।
कसको नमिल्ने खै उता
यतिको चाहिँ हुनु पर्यो नि, मै माथि हो भन्नु।
उता छट उता
तल टिका लगाइदिनु। भाग्यमानी भौ, निरोगी भौ, मैले आँटे
बस्नु न बुढी, ठुलो मम्मी
बुढी
ताकेको पोहोस्,
बुढी होस्।
तरिनी भौ घरमा जति बुढी भयो नि भनेको हुन्थ्यो।
फेरि
आँटे ताकेको पुरा होस्, राम्रो प्रगति होस्, रोग नलाओस्। ए मैले
ल
ल निरोगी हुनु, सधैँ खुसी बस्नु। हजुर निरोगी हुनु, धेरै नसोच्नु, सधैँ खुसी बस्नु दुईजनै।
पहिले जिब्रो निकाल्यो त मम्मीहरूले त बाबाले। टी सर्ट त अर्को ला भए नि हुन्थ्यो नि नानी।
भाग्यमानी भौ, निरोगी भौ, मनले चिताएको
बोरा हात लागि
पढाइ राम्रो भओस्, जागिर खाओस् मेरो छोरीहरूले।
यहाँ खुजुरा छ त छिटो। छिटै बिहा गरोस् भन्नु न,
ए 100 रुपियाँ दिन्छ न।
नमस्ते मम्मी।
भयो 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 त्यो
ए
टुपुक्क हेरेर
भाग्यमानी हुने, राम्रो प्रगति हुने, राम्रो पास हुने, रोग नलाउने, जागिर खाएर हामीलाई पार्ने, पाल्ने,
छिटो बिहा गर्ने भन्नु न। आउँदा पार्ने होइन कि पाल्ने भन्नु न।
पाल्ने, पाल्ने के पाल्ने
छिटो बिहा गरेर सके त कान्छ कहिले पठाउला जस्तो भइसक्यो तर।
नमस्ते ठुलो मम्मी।
नते
ए हातमै ढोक्नु।
दुईचोटि
ए सुरुबाट भनौँ न।
फेरि सुरुबाट भनौँ त एकचोटि। के भन्नुभयो अरे मम्मी?
नयाँ धेरै होला गर्ने
दाहिने हातले लगाइदियो फेरि
सुन लागेको हातले लगाइदियो यहाँ कति तोलाको सुन लागेको हातले।
फोटो खिचिदिनु त दादा म यता त। ल
चाक पुग्ने हातले लगाइदियो। नमाथि नपर।
नन।
अलि झुक्न।
कसरी गर्नु?
ढाड फर्क्यो अनि कताबाट फुटेपछि के ढाड
खाना सबै रोटी दिने अब कुन त?
रुमाललाई रोटी
रोटी बिहानभरि हालेको, त्यस्तो घाममा हालेको हो मैले।
अनि मासु काट्न बोलाउने कुन चाहिँ कुखुरा काट्ने भन्छ यसले।
भाग्यमानी भौ, निरोगी भौ, पढ्ने बुद्धि आओस्,
त
अलिकति रिस कम होस् भन्नु।
ए मम्मीलाई त
अल्छी नभओस्।
मम्मी धेरै नडुलोस् भन्ने बिर्सेछ।
फोटो खिचिदिनु भएन के रे दादा, अब मार्छ हजुर मलाई।
यता
मलाई त ठुलो मम्मीले ल आउनु यता भन्छ।
टिका लगाइदिनु पहिले।
नर्भस है।
पहिले टिका नलाउँदै दक्षिणा दिन लागेको थियो त्यो ठुलो मम्मीले।
मम्मी आउँदाखेरि
खुसी हुने, नरिसाउने, खाना पकाएर खुलाउने, मिठो मिठो, पढ्न बुद्धि आउने।
खाना खाना मिठो मिठो पकाएर खुलाउँछ भनेर। नमस्ते ठुलो मम्मी।
ल धन्यवाद।
अब भ्याइसक्यो मोबाइल टेस्टाएको र।
ल केक
सुगर लाउँछु यो
किन यत्रो अघि मलाई जाने बेला नि के हुन्थ्यो, केक पहिला अर्डर गर्नुहुन्थेन, मम्मीहरू आएन नआए नि हामीले काटेर खानुहुन्थ्यो नि।
अर्डर अर्डरको त्यो केक पनि अर्डरको मात्र हुँदो रहेछ कि बिहेको केक नपाउनु।
ह्याप्पी मदर्स डे। फोनमा भिडियो कल गरौँ न नि, हामीले काटेर खानुलाई अहिले।
महेन्द्र पुलबाट ल्याएको
होइन
होइन, अमर सिंहबाट
बासी जति भ्याइयो होला साजी रहेछ, मिठो रहेछ, मिठो रहेछ।
भर्खर निकाल्ने बित्तिकै दिनु दिनु भनेर लिएर आएको।
त्यसरी
के हो अरे दादा?
बोरा लाग्यो त्यसले।
बोरा त्यहाँ बोरा।
केक सेक सबै कुरा काट्यौँ होइन, तर मम्मीलाई जे गिफ्ट ल्याइदियौँ नि त्यो त हामीले दिनै बिर्सेछन्।
किन नरमाइलो मान्ने हो? फोनमा बोले त सबै।
मम्मी चाहिँ फोनमा बोल्दै हुनुहुन्छ, म चाहिँ गिफ्ट दिन लागेको।
अब भोलि पर्सि तिमी आउँदा नि मनाउँला नि त।
अब गिफ्ट ल्याइदिएर गिफ्ट दिने बिर्सिने, हामी त खतरा छौँ। भात खान रेडी भइसकेको थियो। दिच्छा
यिनीहरूले खतरा लिएर आएको त।
हामी मान्छे खतरा।
हेरेर बस्नु भयो। ए नमस्ते अरे।
यहाँ भर्चुअल उ त्यो हुन्छ। म त भात पस्काउन पुगिरहेको त कुन कुरोलाई
म दुधु आमालाई दिएको भनेर भनेको है।
ल ह्याप्पी बर्थडे अरे उहाँ गिफ्ट दिनु लगायो त।
अनि
को कोले
ए तिमीहरूको नानीले भित्र
गिफ्ट त मम्मीले न
अब मम्मी नि रुन थाल्छ, त्यो यहाँ सबै रुवा बासी हुन्छ दादा।
किन
किन
अब उस रोएको देखेर अब यिनीहरू रुन थाल्छ।
कुरो त रोकोस्
त्यहाँहरू उस
रमाइलो हुन्छ, राखिदिन्छु अरे हजुरहरू सबै।
भ्याइ अब भाषण लाग्यो।
कुन चाहिँले
कुन चाहिँ कलर हो मम्मी? भाइ
ल thank you छोरीहरू।
Thank you.
हामीलाई
गिफ्ट चाहिँ अब भाषण बेला पायो क्या त, अरूले पहिला दिन्छन्।
गिफ्ट त
भात खाएपछि बल्ल पाएँ गिफ्ट।
यहाँ चाहिँ हाम्रो बाबा हुनुहुन्छ,
के अरे
हाम्रो त कुखुरा। ए के अरे ल देखाइदिनु त ल दुइटैले
के नि सुनेन भन त।
ए जकेट ल्याइदिएछौ, जकेट।
ए
निकाल्नु न त मम्मी। ल
ए
मफिन छोरीले केक माग्न आएछ।
ल
ल लगाइदिए के भयो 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 त नि भयो।
तिमीले दिने हो?
ल ल ल ल ल अहिले
बस न मफिन, आऊ यता
उठेर उठ, ल भयो, उता जाऊ, ल उठ।
अकनी देखे भयो।
ए मफिनलाई फेरि ल भयो, उता जाऊ।
आऊ यहाँ आऊ यता आऊ यता।
मम्मीलाई हेर्न आएको अरे कि।
यस्तो नराम्रो मान्छे ठुलो मम्मीले उहाँ बाबालाई गिफ्ट देखाउँदैछ, छोरीहरूले दिएको।
ल उठेर
राम्री देखियो दुइटालाई, मक्कै छ गिफ्ट दिएर हेरे हेरे। ल भात खानु त।
हामी चाहिँ यहाँ केक बाँड्न जाँदैछौँ। आन्टी आन्टी कस्तो हन्टेड ठाउँमा हिँडेको जस्तो देख्यो है।
आउनु जाऊ हामी भित्र। म चाहिँ आउनु खाने थाहा भएको थियो कि।
ओ बुढी कत्रो
आउनु उठ्नु।
अनि किन आउँदैन भनेको त नि। अनि
हामी पोखरा आउँदै त त्यो हस्पिटलमा।
किन हस्पिटल नआएर? हस्पिटल नआए कस्तो सन्चो हुने हो?
होइन, यो त 8-9 महिना बस्दा नि केही सुन्नु।
अनि त्यहाँ एकैचोटि हुन्छ त नि, बिस्तारै हुन्छ नि।
यस्तो गरेको